नमस्कार। र आज विशेष गरी नर्थ टकभर बगान विगत अक्टोबरदेखि चाहिँ मालिक पक्षले सस्पेन्सन अफ वर्क भनेर पोस्ट नोटिस टाँसिसकेपछि अहिलेसम्म बन्द अवस्थामा थियो र यसको पुनः सञ्चालनको निम्ति केही दिन अगाडि 9 तारिक पनि एउटा बैठक भएको थियो र आज फेरि डिएलसीको च्याम्बरमा युनियनहरू साथै शाखाको रिप्रेजेन्टेटिभहरू लिएर एउटा सभा भयो। सो सभामा चाहिँ आगामी 23 तारिकदेखि चाहिँ सो बगान पूर्ण रूपमा सञ्चालन गर्ने निर्णय लिएको छ। र त्यसमा विशेष गरी के भने 6 जना स्टाफ सब स्टाफ बेसी भएकोले गर्दामा मालिकहरूले चाहिँ स्टाफ सब स्टाफ बेसी छ भन्ने थियो। त्यस सम्पर्कमा त्यहाँको स्टाफ सब स्टाफहरूले नै स्वेच्छाले 7 जनाले रिजाइन गर्ने भएको छ र सो 7 जना रिजाइन गर्नेहरूलाई चाहिँ जुन दिन रिजाइन गर्छ त्यो दिन उनीहरूको ग्रेच्युटी 50% दिने र 50% चाहिँ 4 महिना बादमा दिने। त्यो यदि 4 महिना बाद त्यो 50% दिएन भने चाहिँ सो स्टाफहरू फेरि पुनः गार्डनमा निस्किनु सक्ने भनेर एउटा एग्रिमेन्ट भएको छ। र दुईवटा फोर्टनाइट र एउटा स्यालेरी पनि 27 तारिकभित्रमा दिने भएको छ। साथसाथै यो जतिजना 7 जना स्टाफहरूले जो रिजाइन गरेको छ उहाँहरूलाई क्षतिपूरणको रूपमा 35,000 रुपियाँ गरेर दिने भएको छ। सो चाहिँ मार्च 28 तारिकको दिन दिने भएको छ। यसरी अब पूर्ण रूपमा 23 तारिकदेखि चाहिँ नर्थ टकभर चिया बगान पूर्ण रूपमा सञ्चालनमा आउनेछ।